त्यो गाह्रो हुन्छ भनेर मात्रै हामी नगएको, नभए हामी उहाँ गएर बस्न सक्थ्यौँ। हामीले घरदेखि अपडाउन गर्न सजिलो होला, यतै नजिक होला भनेर पनि हामी यता गयौँ, नभए उता पनि जान्थ्यौँ। तर पनि हामीलाई बाध्यताले हामीलाई यता पढिराख्नु परेको छ। हामीलाई सपोर्ट गर्ने चाहिँ अहिलेसम्म कोही पनि भइदिएन।
स्थानीय तहबाट एक करोड निःशुल्क शिक्षा, निःशुल्क शिक्षा, सर्वसुलभ शिक्षा हैन गरेर मात्रै हुँदैन। हामी कहाँ सहयोग आइपुग्दैन, हामी कहाँ मेन पावर उत्पादन भएन भने निःशुल्क शिक्षा त गर्ने चाहिँ के हो र त?
कुनै पनि अनि स्पोर्ट्सको चिजहरू चाहियो। हामीले लास्ट टाइम इक्जाम दिँदाखेरि प्र्याक्टिकलको दिनै बल्ल हामीले त्यो बलहरू टच गरेको के।
लास्टमा चाहिँ इक्जाम दिने बेला प्रवेश पत्रमा तिनीहरूको रोक लाग्छ। अब रोक क्याम्पस पनि के गर्ने त, किनभने क्याम्पस पनि चलाउनु पर्यो, त्यस्तो अवस्था छ। प्रवेश पत्र कसरी दिने त्यसमा पनि दुई दुविधामा पर्छ, क्याम्पस प्रशासनले पनि दुविधामा पर्छ। प्रवेश पत्र दिने भने कसरी दिने, फी दिए होइन, नदिने भने कसरी नदिने, विद्यार्थीको चाहिँ जीवनको सवाल छ।
फेरि हामीलाई चाहिँ कलेज आउनलाई 2 घन्टा लाग्छ के।
हामी अहिले यो शिवराज नगरपालिकाको उच्च शिक्षा स्तरमा यो नेपालआर्दश बहुमुखी क्याम्पसको यो फर्स्ट इयर क्लासमा हामी प्रवेश गरेका छौँ र यहाँभित्र फेरि हामी विद्यार्थीहरूसँग यो पठन पाठनको विषयमा कस्तो भइराखेको छ र कसरी गरिराख्नु भएको छ सामान्य कुराकानी गर्नेछौँ। विद्यार्थी सम्पूर्ण भाइ बहिनीहरूमा सर्वप्रथम त जनगर्जन नेटवर्क प्रणाली म मानबहादुर सहकारीको तर्फबाट नमस्कार है। यहाँको गरिमामय, यहाँको अबको शिक्षा क्षेत्रमा तपाईँ हाम्रो सबैभन्दा ठुलो जो भूमिका होइन, हाम्रो काँधमा हो जिम्मेवारी होइन। केही वर्षपछि त तपाईँ हामीले यो विद्यालयको एउटा इतिहास, विद्यालयको नाम हाम्रो जिम्मेवारी हो नि, कति राम्रो पढ्ने, कसरी पढ्ने, के गर्ने भन्ने कुराहरू छन् होइन। त्यो आफ्नो पर्सनलीको कुराहरू पनि भयो। र अहिले तपाईँहरूले यो शिवराज नगरपालिकालाई होइन, विद्यालयको तर्फबाट र विद्यार्थीको तर्फबाट होइन उच्च शिक्षा स्तरमा कस्ता खालका सहयोगहरू हामीले दिँदा ठिक हुन्छ, यो कुरालाई विद्यार्थी भाइ बहिनीहरूसँग म कुराकानी गर्छु होइन। रमेश प्रसाद चौधरीलाई मैले जनगर्जन नेटवर्क प्रणालीमा सर्वप्रथम त स्वागत गरेँ।
नमस्ते सर।
हाम्रो भाइलाई सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले एकमुष्ट उहाँलाई तालीद्वारा स्वागत गरेँ। अनि तपाईँ अहिले यो उच्च शिक्षा स्तरमा होइन नेपालआर्दश बहुमुखी क्याम्पसको स्टुडेन्ट होइन पढिराख्नु भएको छ। शिवराज नगरपालिकाले कक्षा 12 सम्म निःशुल्क शिक्षा गर्यो, के लाग्छ तपाईँलाई यो क्याम्पसमा पनि केही छात्रवृत्ति केही तपाईँको निःशुल्क गराइदिएको भए हुन्थ्यो अर्थात् यही हामीलाई ठिक छ के हुन्छ, यो विषयमा थोरै तपाईँले कुराकानी राख्नुहोस्।
अब यस्तो सर, जो विद्यार्थीहरूसँग अलि पैसा हुन्छ पढ्दाखेरि राम्रै हुन्छ, र जुन विद्यार्थीहरू गरिब हुन्छन् र उनीहरू पढ्न चाहन्छन् तर उनीहरूको पैसाको अभावले पढ्न सक्दैन।
हजुर। हो,
अब उहाँको गार्जियनहरूलाई अब अलि अफसोस हुन्छ कि मेरो विद्यार्थी यति मेहनती छ, जेनदार छ, पढ्न सक्दैन, उसको लागि छात्रवृत्तिको व्यवस्था भए राम्रै हो।
हजुर, हो।
जोसँग अब पैसा हुन्छ अब उसँग छात्रवृत्ति नपाओस् भने पढ्न सक्छ।
आर्थिक अवस्था होइन कमजोर हुँदा विद्यार्थीले पढ्न चाहेर पनि पढ्न पाउँदैन होइन।
हो सर।
वास्तविक कुरा के हो भने विद्यार्थीभित्र पनि यति ठुलो गुनासो र चिन्ता र चासोको विषयहरू छ होइन। हामीहरूले चाहेको पनि यो निःशुल्क शिक्षा हामीलाई तल यो 12 सम्म त शिवराज अब एउटा स्थानीय सरकारले होइन शिवराज नगरपालिकाले दिइसकेपछि उच्च शिक्षा स्तरमा कस्तो खालको गरिराखेको छ भन्ने कुराहरू तपाईँ हामी सबैले चिन्तित हुनुपर्ने अवस्था हो होइन। त्यो भएको कारणले गर्दा भाइलाई मैले फेरि पनि धन्यवाद दिएँ। म फेरि अर्को भाइहरूसँग कुराकानी गर्छु। जनगर्जन नेटवर्क प्रणालीमा तपाईँलाई स्वागत गरेँ।
धन्यवाद।
जनगर्जन नेटवर्क प्रणालीको तर्फबाट र सम्पूर्ण भाइ बहिनीहरूले उहाँलाई तालीद्वारा फेरि स्वागत गरिदिनु। यस्तै गरी फेरि हाम्रो बहिनी अस्मिता भट्टराईलाई पनि होइन आफ्नो विषयवस्तु र आफ्नो क्याम्पसका होइन समसामयिक विषयहरू, समस्याहरू होइन स्थानीय स्तरमा हामीले सुझावको रूपमा दिनपर्ने कुराहरू, क्याम्पसमा भएका हामीहरूले दिन सक्ने सुझावहरू र स्थानीय सरकारलाई पनि हामीले दिन सक्ने सुझावहरू के छन् तपाईँको तर्फबाट?
यस नेपालआर्दश बहुमुखी क्याम्पसमा शिवराज नगरपालिका १मा रहेको यस स्कुलभित्र हामीलाई फी कम गराइदिनु पर्यो अनि इक्जाम या हाम्रो बोर्ड इक्जाम दिएर पनि फर्स्ट सेकेन्ड थर्ड इयरमा गएपछि रिजल्ट आउने कारण भयो। यो रिजल्ट पनि चाँडै निकालिदिनु पर्यो अनि इक्जाम पनि सकभर हामीलाई चाँडै नै गराइदिनु पर्यो र स्कुलले हामीलाई फी कम गराइदिनु पर्यो। भन्दा
स्कुलले फी गराउने हो कि यो शिवराज नगरपालिकाबाट नि त्यो खालको सहयोगको लागि तपाईँहरूले त्यो अपेक्षा गर्नुहुन्छ?
कम गराउनु शिवराज नगरपालिकावालाले कम गर्दै। हजुर हजुर हजुर
अहिले फर्स्ट इयरमा पढ्दै हुनुहुन्छ, कति वर्ष गर्नुभयो?
हजुर। म 18।
18 वर्षको। तपाईँ कुन विषय लिनुभएको छ?
म्यानेजमेन्ट।
म्यानेजमेन्ट।
हजुर।
म्यानेजमेन्ट पढिसकेपछि तपाईँको उद्देश्य के?
उद्देश्य काम गरेर बुवा आमाहरूलाई पनि ब्याङ्कमा काम गर्ने उद्देश्य।
ब्याङ्कमा काम गर्नुहुन्छ, विदेश त जानुहुन्न?
हजुर। नै, अझै छैन सोच त।
हामीले धेरै जसो विद्यार्थी भाइ बहिनीहरूसँग कक्षा 8 देखि कक्षा 12 सम्मका विद्यार्थीसँग हामीले क्लासमा गएर कुराकानी गर्दै गर्दा धेरै मान्छेहरूसँग लगभग 90% विद्यार्थीहरू हामी विदेश जाने होइन, विदेश गएर हामी केही गर्छौँ, जापान, कोरिया स्टुडेन्ट भिसामा, वर्किङ भिसामा जाने होइन, त्यस्ता खालको हामीले कुराहरू सुन्न पाएका थियौँ। तर यो क्याम्पसमा पक्कै पनि हाम्रो बहिनीको जस्तै सबैको उद्देश्य एउटै होला होइन, हामीले आफ्नै देशमा केही गर्नुपर्छ, पढेर हामीहरूले उच्च शिक्षा हासिल गरिसकेपछि निःशुल्क शिक्षाको पनि एउटा माग राख्नुभएको छ। अनि इक्जामको विषयमा पनि सही समयमा होइन स्थानीय सरकारले र क्याम्पसबाट होइन छिटो हुनुपर्छ भन्ने महत्त्वपूर्ण कुराहरू राख्नुभयो।
हजुर, रिजल्टहरू। हजुर।
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई तालीद्वारा स्वागत गर्नको लागि अनुरोध। के नाम भन्नु?
मेरो नाम रञ्जय ठाकुर।
रञ्जय ठाकुर।
ठाकुर, कृष्णनगर नगरपालिका वार्ड नम्बर 9 जुम्लामा बस्छु। यता बिएडको फर्स्ट इयर मेरो यो क्लास हो।
हजुर, बिएड फर्स्ट इयरमा तपाईँ पढ्दै हुनुहुन्छ होइन,
हजुर,
के छ तपाईँको यो फर्स्ट इयरको पढाइ अनि यहाँको स्थानीय सरकारको जुन निःशुल्क शिक्षाको कुराहरू गरिराखेका छौँ हामीले, अनिवार्य शिक्षा, यो उच्च शिक्षा स्तरमा पनि लागू भएको भए के गर्नुहुन्थ्यो?
लागु भए त राम्रो हुन्छ। हाम्रो त कुनै कुनै विद्यार्थी यस्तो हुन्छन् कि घरमा त्यो बालक खेती किसानी गर्छन् अनि उनी एक्लै पढ्ने भाइ बहिनी पनि हुन्छन्, यति यति पैसा लाग्छ, त्यहाँ बस्दाखेरि 5000 6000 जति रुम भाडा लाग्छ, त्यहाँ बस्न सक्दैनन्।
हजुर।
अनि घरबाट आउँदा बसको भाडा पनि धेरै छ, स्कुल क्याम्पसको फिस पनि धेरै छ। यस्तोमा कुनै कुनै विद्यार्थीहरू पढ्न पनि सक्दैनन्, घरमा नै बस्छन् 12 पढेपछि। त्यसमा केही सुविधा गराइदिने भने निःशुल्क राम्रो हुन्छ।
यो क्षेत्रमा नै निःशुल्क शिक्षाको विषयमा होइन केही अंश सबै कुराहरू भन्दा पनि होइन 1देखि जुन 12 सम्मको जो निःशुल्क शिक्षा छ त्योभन्दा पनि उच्च शिक्षा स्तरमा वर्गीकरणको हिसाबले होइन मुस्लिमको कोटा होइन, जनजातिको कोटाहरू, आदिवासीको कोटाहरू होइन, अनि पिछडिएका कोटाहरू थुप्रै हुन्छन् होइन। अब यावत यिनी कोटाहरूलाई मात्रै हाम्रो यो स्थानीय सरकारले होइन अथवा सङ्घ प्रदेशबाट भए पनि होइन पढ्न पाइदिएको भए होइन, तपाईँले भने जस्तै आर्थिकै कारणले गर्दा विद्यार्थीहरू अझै यो स्कुल पढ्न पाएका छैनन् क्याम्पस लेभलमा होइन। अनि के छ तपाईँको सुझाव यो स्थानीय सरकारलाई र प्रदेश स्तरमा केही सुझाव दिन सक्नुहुन्छ?
यो छ कि कोटा हेरेर त केही हुन्न, कुनै कुनै कोटामा यस्तो हुन्छ, मुस्लिम कोटामा उहाँको आर्थिक स्थिति मजबुत पनि हुन्छ, अनि कुनै कोटामा यस्तो हुन्छ कि कोटा नभएपछि घरको स्थिति कमजोर हुन्छ, पढ्न नसक्ने हुन्छ।
हो,
कोटा हेरेर होइन त कुन विद्यार्थीको कति आवश्यकता रहेछ त्यसमा भए नै राम्रो हुन्थ्यो।
कोटा भन्दा पनि होइन वर्गीकरणमा छुट्याउनु पर्यो होइन, कस्तो वर्गको मान्छे होइन, त्यो हुँदाखेरि तपाईँहरूको लागि सबै विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ एउटा चासोको विषय उच्च शिक्षा हासिल गर्न सहज हुन्थ्यो होइन।
छुट्याउनु
भाइलाई धेरै धेरै धन्यवाद छ होइन, आफ्नो छोटो कुराहरू राख्नुभयो, धन्यवाद। नेपाल आदर्श बहुमुखी क्याम्पसको थर्ड इयर लक्ष्मी कार्कीलाई जनगर्जन नेटवर्क प्रणालीमा स्वागत छ।
धन्यवाद।
उहाँको लागि सम्पूर्ण भाइ बहिनीहरूले तालीद्वारा फेरि स्वागत गर्नुहुन्छ।
धन्यवाद।
यो शिवराज नगरपालिका भित्र दुईवटा उच्च शिक्षा स्तरका क्याम्पसहरू छन् होइन।
हजुर। हजुर,
यो उच्च शिक्षा स्तरका क्याम्पसहरूमा शिवराज नगरपालिकाले बाल शिक्षादेखि +2 सम्मको निःशुल्क शिक्षाको लागू गर्यो।
एकदम।
यो उच्च शिक्षा स्तरमा नगर्नको कारण के?
खै के कारण हो त्यो त हामी पनि बुझ्न सकिरहेको छैन होइन। सबैको नजर चाहिँ मतलब सानोदेखि अहिले 12सम्म गयो है, सबैले हेर्नुभयो उतातिर, तर हाम्रो यता चाहिँ कसैले पनि अहिलेसम्म ध्यान दिएको हुनुहुन्न है। अनि हुन्छ नि त हाम्रो त रिजल्ट अनुसारको है, ल 12को रिजल्ट अनुसार यतातिर डिस्काउन्ट मिल्नुपर्ने, त्यो डिस्काउन्ट मिल्यो भने पो बल्ल विद्यार्थीलाई पनि म यसरी अझै पढ्यो भने अझै डिस्काउन्ट मिल्छ भन्ने हौसला त्यो भित्रैदेखि आउँछ। नभए त त्यो जुन आफूले मेहनत गर्दा गर्दा पनि उसले चाहिँ अलिकति कसैको सपोर्ट पाइरहेको छैन, अझै गर भन्ने चाहिँ उस उग पाएको छैन भने चाहिँ त्यो मान्छेलाई पनि अलिकति इच्छाहरू मर्दो रहेछ क्या। अनि एकदमै कर गरेर स्टुडेन्टले होइन मैले चाहिँ यति पर्सेन्ट लिएको हो, मलाई चाहिँ चाहिन्छ चाहिन्छ भने एउटा स्टुडेन्टले आफ्नो लागि जबरजस्ती गर्यो त्यसले पायो, फर्स्ट इयरमा पाउला, सेकेन्ड इयरमा जाँदाखेरि त्यो पाउँदैन है। एकदम हामी यहाँ जति पनि स्टुडेन्टहरू जति पढ्न आएको छ नि, यत्तिकै त्यो पैसा धेरै भएर यहाँ पढ्न आएको पनि होइन, होइन। अलिकति हाम्रो यहाँ बाध्यता पनि छ, नजिकको स्कुल भनेर पनि आएको होइन। तर जुन हामीले आशा बोकेर आएको थियो यहाँ पढ्न आउनुभन्दा अगाडि, त्यो चाहिँ यहाँ मैले अलिकति पनि देख्दिनँ है। टिचर साइड अनि अब जस्तै हुन्छ नि अरू राजनीतिक साइडहरूबाट राजनीतिले यताउति गर्ने मान्छेहरूले जब सेवा सुविधाहरू दिने ठाउँ हुन्छ तब हेर्छ उताको स्कुलहरूमा है, सानोदेखि लिएर 12सम्म। तर हाम्रो यहाँ लडाउनलाई स्टुडेन्टलाई यताउति लडाउन हुन्छ नि त, त्यो बाज्ने कामहरूमा चाहिँ एकदम हात हाल्छ, यो गर्छु त्यो गर्छु भन्छ आएर, तर गर्ने चाहिँ केही होइन कि अहिलेसम्म केही गर्नु चाहिँ सकेको छैन केही पनि कुनै पनि। अनि स्पोर्ट्सको चिजहरू चाहियो, हामीले लास्ट टाइम इक्जाम दिँदाखेरि प्र्याक्टिकलको दिनै बल्ल हामीले त्यो बलहरू टच गरेको के, जस्तै माथिबाट आउनु भएको थियो नि, उहाँले चाहिँ भन्नुभयो ल यो गेम खेल्नु भन्दाखेरि हामीलाई आएन त्यो गेम खेल्न, किन आएन? हामीसँग त्यो सामग्री नै थिएन हामीलाई सिक्नको लागि, हामीले सिक्नै पाएनौँ। त्यही दिन एक्कासी हाम्रो अगाडि लिएर ल गर भनेर त हामी कसरी गर्न, जब हामीले सिक्ने हो तब पो हामी गरेर देखाउने हो कि नै। अलिकति धेरै नै लापरवाही छ हाम्रो कलेजमा चाहिँ है, धेरै कुराहरूमा धेरै लापरवाही। अब यही हो, अब सबैले अरू यताउति हेरिराख्नुपर्छ, सब मतलब यताउति ध्यान गर्छ। हाम्रो कलेजमा पनि सबैको ध्यान जाओस्, अलिकति राम्रो होस्, यो हाम्रो यो एकदम टप लेभलमा पुगोस्, शिक्षामा होस्, हरेक कुराहरूमा चाहिँ एकदम छैन। योभन्दा कम्ती फिस भएको त्यो बुटोलमा छ है, बुटोलमा हामीलाई त्यहाँ जान बस्न खान त्यो गाह्रो हुन्छ भनेर मात्रै हामी नगएको, नभए हामी वहाँ गएर बस्न सक्थ्यौँ, हामीले घरदेखि अपडाउन गर्न सजिलो होला, यतै नजिक होला भनेर पो हामी यता आएको, नभए उता पनि जान्थ्यौँ। तर पनि हामीलाई बाध्यताले हामीलाई यता पढिराख्नु परेको छ। हामीलाई सपोर्ट गर्ने चाहिँ अहिलेसम्म कोही पनि भइदिएन। बस आशा छ कि सबैको सपोर्ट मिलोस् भन्ने।
यहाँ त क्याम्पसको मात्रै समस्या होइन, होइन, हामीले स्थानीय स्तरमा यो स्थानीय सरकारको पनि के त भूमिका होइन।
एकदम
दोस्रो कुरा यो टिचरहरूको पनि अभाव छ।
एकदम
मैले थोरै तपाईँहरूलाई यहाँनिर के कुरा जोडेँ भने उच्च शिक्षा हासिल गरिसकेपछि तपाईँ हामी नै त्यो तलको होइन मावि प्रावि लेभलको कतिपय भाइ बहिनीहरू फेरि पनि अहिले टिचिङ गरिराख्नु भएको छ, हामीले त्यहाँ पनि देखेका छौँ होइन।
हजुर।
यो उच्च शिक्षामा हामीले राम्रो शिक्षा पाएनौँ भने तल हामीले कुन लेभलको शिक्षा दिन सक्छौँ, त्यसको जब त यो होला नि होइन।
त्यही त, एकदम हजुर।
अनि यो विषयमा के भन्नुहुन्छ तपाईँहरूले, केही नयाँ चिजहरूको होइन आवश्यकता के छ क्याम्पसमा?
आवश्यकता त धेरै कुराहरूको चाहिँ मेन पोइन्ट त बसको पनि छ। अहिले चाहिँ अब लास्ट इयरको मतलब थर्ड इयरको इक्जाम भइरहेको छ एउटा, हामी त भर्खर आएको थर्ड इयरमा, अनि उहाँहरूको इक्जाम भइरहेको छ। त्यसपछि त उहाँहरू पनि अब फोर्थ इयरमा जान्छ। अनि फेरि अब नयाँ स्टुडेन्ट जब आउँछ नि फर्स्ट इयरको, त्यो टाइमदेखि चाहिँ बसमा अलिकति समस्या हुन्छ बस बेसी नै है। त्यो बस ओभरलोड भएर पल्टिँदा पल्टिँदाको अवस्थामा पनि बचेको छ है। अनि फेरि हामीलाई चाहिँ कलेज आउनलाई 2 घन्टा लाग्छ कि, कसरी 2 घन्टा लाग्छ भनेपछि उठ्न 3:30 बजे पर्छ है, 6 बजीको क्लास भेटाउनलाई हामीलाई 3:30 बजे उठ्नुपर्छ। अहिलेको यो जेनेरेसनमा पनि आएर हेर्नुहोस्, जब कि हामी यो तराईमा छौँ, यो होइन कि पहाडमा वहाँदेखि हिँडेर जानुपर्छ भन्ने पनि छैन, यहीँ नजिकै ठाउँमा भएर पनि हामी साइकलमा आयो भने बरु आधी घन्टामा आउला। हेर्नु बसमा त अब हामी सेवा सुविधा छ भने हामी पनि आरामले जाउँ न, पढ्न जाने स्टुडेन्ट हो भनेर हामी बसमा आउन चाहन्छौँ, तर 2 घन्टामा बल्ल कलेज पुगिन्छ, 2 घन्टामा हामी घर पुग्छौँ के हेर्नु।
त्यसैको लागि यो स्थानीय सरकारले पनि अलिकति सहयोग गरेको भइदिए भए भौतिक पूर्वाधार र यातायातका कुराहरूमा होइन, हाम्रो माग त्यो हो होइन।
एकदम।
ल धन्यवाद हाम्रो बहिनीलाई आफ्नो महत्त्वपूर्ण सुझावका साथ होइन आफ्नो भनाइहरू राख्नुभयो। धन्यवाद, तालीद्वारा स्वागत गरिदिनुहोस्।
म चाहिँ खास यहाँ हाम्रो कृष्ण नगरपालिका घर हो, मेरो कृष्ण 7 नम्बरमा हो।
हजुर,
कृष्णनगर 6 नम्बरमा म स्वास्थ्य संस्था प्रमुख हो, चौकी प्रमुख हो। म चाहिँ जो नेपाल सरकारको जागिर 10 वर्ष भइसक्यो मलाई, सिनियर हो।
6 नम्बर के अयब सिनियर।
हजुर सर, यहाँको चाहिँ दोस्रो क्लासमा अध्ययनरत विद्यार्थी हो।
हजुर, हाम्रो भाइलाई पनि होइन।
आफ्नो विषय कुराहरू राख्नको लागि यो शिक्षा क्षेत्रमा हैन, शिक्षा क्षेत्रमा अब तपाईँ एउटा स्वास्थ्य कर्मी पनि हुनुहुन्छ हैन, यिनी दुईटा विषयमा थोरै क्याम्पसलाई र स्थानीय सरकारलाई तपाईँको सुझाव के छ?
हजुर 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 सर। अब यहाँमा विद्यार्थी भएको हिसाबले, विद्यार्थी भएको नाताले यहाँ हाम्रो यो नेपालआर्दश बहुमुखी क्याम्पसमा चाहिँ कपिलवस्तु जिल्लाको तिनवटा स्थानीय तहबाट विद्यार्थीहरू आउँछन्, हाम्रो कृष्णनगर, विजयनगर र चाहिँ शिवराजबाट। र हाल विद्यार्थीको अवस्था मैले हेर्दाखेरि, अब व्यवहारिक हिसाबले मैले बुझ्दाखेरि दयनीय, एकदम साह्रै दयनीय अवस्था छ। विद्यार्थीहरू पहिलो वर्षमा चाहिँ एडमिसन टन्नै हुन्छ, तर लास्टमा पुग्दाखेरि मेरो विचारमा लगभग 10-15% विद्यार्थीहरू मात्रै बच्छन्, बाँकी विद्यार्थी हराउँछन्। त्यो हराउनुको मैले चाहिँ प्रमुख मेन काज चाहिँ मैले के हेरेँ, आर्थिक समस्या नै पाएँ मैले। किनभने हाम्रा विद्यार्थी साथीहरूलाई मैले आफ्नै आँखाले कोही विद्यार्थी साथीहरूलाई आटो चलाएर यहाँ क्याम्पस पढेको पनि पाएको छु, कोही विद्यार्थी साथीहरूलाई चाहिँ दैनिक ज्यालादारी गरेर पनि यहाँ पढेको पाएको छु, कोही विद्यार्थी साथीहरूले चाहिँ बसको फी तिर्न नसकेर पढाइ चाहिँ स्टप गरिदिएछन्, कोही साथीहरू चाहिँ हाम्रो क्याम्पसको फी तिर्न नसकेर पढाइ स्टप गरिदिएछन्। लगभग अन्त्य अन्त्यसम्ममा हाम्रो लगभग 10-15% विद्यार्थीसम्म पनि पुग्दैनन्। सुरुमा 1000 विद्यार्थी एडमिसन गर्यो भने चाहिँ लास्टमा जाँदाखेरि तपाईँको 150 पनि बच्दैन, त्यस्तो अवस्था छ। र ती यो हाम्रो स्थानीय तहले अथवा हाम्रो अब जिम्मेवार निकाय भनेको हाम्रो स्थानीय सरकार नै भयो, त्यसले चाहिँ हाम्रो यदि क्याम्पसमा केही गर्न सक्यो भने राम्रो हुन्छ विद्यार्थीको हक हितको लागि। हाम्रो यो क्याम्पसकोमा चाहिँ सहुलियत यदि निःशुल्क शिक्षा चाहिँ हाम्रो प्लस टूसम्म इन्टरमिडिएटसम्म गरेकै छ। र ती मैले देखेअनुसार म्याक्सिमम् विद्यार्थीहरू प्लस टूसम्मै पढ्छन्। डाटा अनुसार चाहिँ स्नातक स्नातकोत्तर पढ्ने विद्यार्थीहरू सायद डाटामा हेर्दाखेरि एक 5-7% जति मात्रै देखिन्छ होला। झन् स्नातकोत्तर त तपाईँको 1-2% मात्रै देखिन्छ होला। र प्लस टूसम्म हेर्दाखेरि लगभग तपाईँको 70-80% जान्छ। यहाँ आएर हत्तै कम भएको छ। यसको प्रमुख कारण नै हाम्रो आर्थिक अवस्था कमजोर हो। कतिपय घरमा चाहिँ हेर्दाखेरि आर्थिक अवस्था यति कमजोर छ, आमा बाउ दैनिक ज्यालादारी गर्छन्, विद्यार्थी भाइहरू बहिनीहरू पनि गएर त्यही हो दैनिक ज्यालादारी गर्ने, यहाँ आएर सुरुमा एडमिसन गराए र बिचमा पढाइ छोडिदिने। यही हाम्रो अब लास्टमा इक्जाम दिने बेला धेरै साथीहरूको चाहिँ एडमिसन पनि भएको हुँदैन, क्याम्पस आएको हुन्छ। एडमिसन जुन फी पर्याप्त हुनुपर्ने हो त्यो पनि भएको हुँदैन, 200-400 1000 2000 दिएर एडमिसन गरे हुन्छन्। लास्टमा चाहिँ इक्जाम दिने बेला प्रवेश पत्रमा तिनीहरूको रोक लाग्छ। अब रोक क्याम्पस पनि के गर्ने त, किनभने क्याम्पस पनि चलाउनु पर्यो, त्यस्तो अवस्था छ। प्रवेश पत्र कसरी दिने त्यसमा पनि दुई दुविधामा पर्छ, क्याम्पस प्रशासनले पनि दुविधामा पर्छ। प्रवेश पत्र दिने भने कसरी दिने, फी दिए होइन, नदिने भने कसरी नदिने, विद्यार्थीको चाहिँ जीवनको सवाल छ। यस्तो दुविधा चलिरहेको छ क्या। यसको प्रमुख चाहिँ समस्या नै हाम्रो आर्थिक अवस्था हो। कृष्णनगर अनि शिवराज अनि तपाईँको यो विजयनगरमा मैले आर्थिक अवस्था हेर्दाखेरि साह्रै कमजोर देखेँ कि, र जो आर्थिक अवस्था ठिक भएका विद्यार्थीहरू छन् तिनी फेरि यहाँ पढ्दैनन्। आर्थिक अवस्था जसको ठिक छ विद्यार्थीहरू तिनी यहाँ कहाँ पढ्छन्, तिनी त हाम्रो बुटोल जान्छन्, भैरहवा जान्छन्, अरू हाम्रो काठमाडौँतिर जान्छन्, चितवन जान्छन्। त्यस्तो आर्थिक अवस्था बलियो भएको विद्यार्थीहरू, हुने खाने विद्यार्थीहरू त्यहाँ जान्छन् र हुँदा खाने विद्यार्थीहरू मात्रै यहाँ आउँछन्। त्यस्तो अवस्था छ र बिचमा पढाइ छोडेर भाग्ने अवस्था छ। यसको हाम्रो प्रमुख कारण नै आर्थिक समस्या नै हो। र अर्को मैले चाहिँ प्रमुख समस्या बसमा पाएको छु। हाम्रो एउटा मात्र बस छ, 37-38 कति सिट छ, तर विद्यार्थी लगभग 70-80 जना छन्। हाम्रो डबल विद्यार्थी एउटा सिटमा दुईजना बस्नुपर्ने अवस्था छ। तैपनि हामीले चाहिँ बस यहाँ अवस्था चाहिँ घाटामा छ। यदि हुन सक्छ भने, मिलाउन सकिन्छ भने, यदि पालिकाले अथवा स्थानीय तहले यी हाम्रो कृष्णनगर र शिवराजका अनि त्यसपछि हाम्रो विजयनगरका विद्यार्थीहरूलाई आफ्नै मान्यो भने, आफ्नै मानेर यदि गर्न सक्यो भने एउटा बस चाहिँ दिइदिए अति उत्तम हुन्थ्यो। र हाम्रो र हाम्रो जुन स्नातक र स्नातकोत्तरको पढाइ छ, अध्ययन छ, त्यसलाई चाहिँ हाम्रो के अरे 0 टु +2 सम्मको जस्तै निःशुल्क गरिदिए अझै राम्रो हुन्थ्यो भन्नेमा दुई शब्द राखेँ। स्वास्थ्य मेजर हेल्थ पढ्ने साथीहरूको चाहिँ खासै त मैले देखिनँ अवस्था, किनभने अवस्था कमजोर नै मैले पाएँ। किनभने हाम्रा अब पहिला उहाँहरूले स्वास्थ्य पढ्नु भएको छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन। तर अब यदि पढेको भएपछि त अलि हुन्थ्यो होला। अब कोही कतैबाट आछ, कोही कतैबाट आछ, कोही अब मेजर सब्जेक्टमा अथवा चाहिँ पहिला स्वास्थ्य थियो कि मलाई अब ठ्याक्कै यहाँको सिलेबसको विषयमा पनि थाहा भएन, किनभने म आफू पनि अब लगभग 15-20 वर्ष पहिल्यै पढेँ हो। तर अवस्था चाहिँ हेर्दाखेरि, स्वास्थ्यको अवस्था चाहिँ हेर्दाखेरि हाम्रो मेजर स्वास्थ्य पढ्ने साथीहरूको खासै त मैले पाइनँ। र हाम्रो स्वास्थ्यमा शारीरिक शिक्षा तथा खेलकुदहरू पनि हुन्छ, त्यसको लागि चाहिँ 50% हाम्रो प्र्याक्टिकल हुन्छ र त्यो अवस्था अभ्यास गरेको मैले पाइनँ, किनभने हाम्रो खासै चाहिँ सामग्री हुँदैन, सामग्रीको अत्यन्तै अभाव हुन्छ। जहिले पनि सामग्री नभएर चाहिँ हाम्रो के अरे स्वास्थ्य पढ्ने साथीहरू चाहिँ प्र्याक्टिकल के अरे प्रयोगात्मक अभ्यासहरू चाहिँ गर्न पाउँदैन। त्यो चाहिँ मैले एकदमै समस्या हेर्छु यहाँको।
ल, धन्यवाद हाम्रो मुजम्मिद अहमद खानलाई होइन, आफ्नो सुझाव र विषयवस्तु महत्त्वपूर्ण दिएर जानुभएको छ। पक्कै पनि आगामी दिनहरूमा थोरै समय दिएकोमा सर, यहाँ क्याम्पस प्रमुख र सम्पूर्णलाई यो मैले हार्दिक धन्यवाद दिँदै तपाईँहरू सबैलाई छोटो समयमा आफ्नो विचारहरू राखिदिनु भयो, त्यसको लागि भाइ र बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म नि तपाईँहरूलाई बिदा हुन चाहन्छु। नमस्कार।